राजनीतिक दलका नेताहरू पनि खास गरी अहिले श्री 3 हरू भन्ने गरिन्छ, ती श्री 3 हरूले पालै पालो गत 3 वर्षदेखि जसरी सत्तामा बसेर मोजमस्ती गरिरहेका छन्, नवराजा जस्तो तिनीहरू जुन बनेका छन्, त्यसले गर्दा जनतामा अलि वितृष्णा आएर कतै फेरि यो श्री 3 हरूभन्दा श्री 5 ठिक हो कि भने जस्तो नि मान्छेलाई परन चाहिँ गएको छ। तर कहीँ पनि होइन, श्री 3 त ठिक होइनन्, श्री 5 त झन् ठिक हुँदै होइनन्। तिनले त हजार वर्षसम्म तिनका बाबुबाजेले राज गरेर यो देशलाई कङ्गाल पारे होइन, अनि तिनले आफ्नै कारणले गर्दा वंशनाश भएर सिद्धिने अनि तिनलाई ल्याउने कुरा हुन्छ होइन। त्यसरी समस्या भनेको हाम्रा अहिलेका श्री 3 हरूमा हो। जनताले चुनेर जुन पठाउने, तर पार्टीलाई चाहिँ खालि राज्य सत्ताको दोहन गर्ने एउटा माध्यम जस्तै बनाउने, चुनावमा चाहिँ आएर त्यो सत्तामा छँदा चाहिँ भ्रष्टाचार गरेको, कमिसनखोरी गरेको, विभिन्न प्रोजेक्टहरूबाट बिचौलियाबाट अरबौँ सम्पत्ति लिने अनि चुनावको बेलामा खर्च गरेर अनि सत्तामा जाने जुन एउटा प्रवृत्ति बन्यो पछिल्लो कालखण्डमा 10-15 वर्ष यता, त्यसले गर्दा जनतामा अलि वितृष्णा आएकै हो।